प्रश्न गर्न चाहिँ हामीले चुक्नु हुँदैन कि, किन हजुरहरूले यो गर्छु त्यो गर्छु भनेर जुन चाहिँ एजेन्डाहरू निकालिराख्नु भएको छ नि,
एकदम एकदम प्रश्न त्यो काङ्ग्रेसले हजुर छैन छैन, समस्या केही छैन।
सँगसँगै अलिकति समस्या पनि सिर्जित भएको छ। अब धेरै प्रश्नहरूको सामना गर्नुपर्दा अलिकति अप्ठ्यारो पनि भइरहेछ।
होइन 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 होइन, तपाईँलाई त्यस्तो लागेको होला, म एकदमै उत्साहित छु।
हुँदा हुँदै अब देशको स्थिति यस्तो अवस्थासम्म भयो कि म आफै पनि अहिले 12 कक्षा पास गरेर बसेको, विदेश लाग्नु बाहेक त्योभन्दा ठुलो उपाय केही छैन।
10 वर्षमा के गर्ने, अबको 5 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, त्यो प्लान सहित आएको नेतृत्व छ। त्यो नेतृत्वलाई जोड्ने गरी हामी तलको पात्रहरू प्रतिनिधि पात्र आएका छौँ।
त्यसले तपाईँलाई अलिकति डर लागिरहेको छैन?
अब तपाईँले नयाँ कसलाई भन्नुहुन्छ?
मैले हाम्रो दिपेन्द्र दाईको उसबाट मैले सेभ गरेर राख्छु। अबको केही वर्षमा त मैले हजुरहरूको बोली भन्दा त्योभन्दा भिन्न मैले अरू कुनै कार्य पाएँ भने चाहिँ बिन्ती छ, अर्को चुनावमा चाहिँ हात जोड्दै चाहिँ भोट माग्न नआउनु होला।
यसमा मेरो एउटा तपाईँलाई अनुरोध छ, सार्वजनिक अडिट गर्नुहोस्, त्यसको जवाफ हिसाब किताब हामी दिन तयार हुन्छौँ।
धेरै भूमिहीनहरूलाई जग्गा बाँड्छौँ भनेर आश्वासन बाँडिएको हो। आज पनि भूमिहीनहरू भूमिहीनकै अवस्थामा छन्। विश्वास कसरी गर्ने? एउटा आधार र के गर्ने?
तपाईँले अहिले मैले भनिसकेँ, यो तपाईँको निर्वाचनको बेलामा कुनै यस्तो यो निर्वाचनको कडी यो होइन कि हामीसँग प्रतिज्ञा पत्र छ, यो खाली चेकमा सही गरेर दिने कुरा होइन।
अहिलेको लडाइँ भनेको दुई पक्षको लडाइँ हो, एउटा देश जलाउने र एउटा देश जलाउन नदिने, दुई पक्षको लडाइँ हो भन्ने जुन किसिमको भाष्य सिर्जना गरिएको छ, यो भाष्य सही हो तपाईँको विचारमा चाहिँ?
अब यसलाई त्यसरी पक्ष र विपक्ष नभनौँ।
मलाई ठ्याक्कै उत्तर दिनु, तपाईँले योभन्दा अगाडिको मतदाताको सङ्ख्या चाहिँ बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो के लागिरहेको छ तपाईँलाई?
तपाईँलाई के लाग्छ काङ्ग्रेसले त्यस
नमस्कार, हामी यतिखेर चाहिँ ग्राउन्ड रिपोर्टिङमा छौँ। विभिन्न दलहरूले चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ। त्यो अवसरमा हामी यतिखेर कावासोतीको वडा नम्बर 8 को एरिया अर्थात् नवलपुर क्षेत्र नम्बर 1 को एरियामा हामीहरू यति बेला आइपुगेका छौँ। यहाँनिर हामीले क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालकृष्ण घिमिरे घर दैलो कार्यक्रममा हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। पछिल्लो समय जेन्जी आन्दोलन पछाडि विशेष परिस्थितिमा यो निर्वाचन हुन गइरहेको छ। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस अहिले चुनावी मैदानमा होमिएको छ। नवलपुरका एक शैक्षिक क्षेत्रबाट उदाएका व्यक्ति हुन् बालकृष्ण घिमिरे। बालकृष्ण घिमिरेले नवलपुरको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ प्रत्यक्षमा। यतिखेर उम्मेदवार आफ्ना मतदाताहरूसँग केही कुराकानी गर्दै हुनुहुन्छ। खास के कुरा चलिरहेको छ मैले यहाँनिर जोडेँ।
बनाउँदै देखिएको के अपारदर्शिता होइन, देखिएको अहिले देखिएको प्रशासनिक ढिलासुस्ती, यसलाई हामीले के गर्नु छ? अन्त्य गर्नु छ होइन। जवाफदेहिताको विकास गर्नु छ। अहिले राजनीतिक नेतृत्व के भयो? जवाफदेहिताबाट चुक्यो। त्यो कुरालाई हामीले नेतृत्वलाई हामीले जवाफदेही बनाउनु छ। यो सुन्नु सुन्नु, म मेरो कुरा टुङ्ग्याउनु दिनु।
हजुरहरू यो कुरा
यो तपाईँको कतिपय नीतिगत कुरा छन्, अर्को जनताले अपेक्षा गरेको विकास निर्माणसँग सम्बन्धित कुरा छ। विकास निर्माण एउटा नियमित प्रक्रिया हो। कतिपय काम भएको छ तर कतिपय काम अझै धेरै अपुरा छ। अपुरा कामहरूलाई पुरा गर्नु छ। ती अपुरा कामहरूलाई पुरा गर्ने सन्दर्भमा जनताको आकाङ्क्षा अनुसार विकास निर्माणको कामलाई हामीले जोडेर लिएर जाने हो। र तेस्रो कुरा विकास निर्माणको के के हो भन्नुहुन्छ भने अब यहाँ तपाईँको बाटोघाटोदेखि लिएर होइन, यो ठाउँको जस्तै अब यहीँ यत्रो टार छ, यहाँ सिँचाइको व्यवस्था छैन, यसलाई डिप बोरिङ गरेर हुन्छ कि होइन? यहाँ अब तपाईँले 20 वर्षपछि कल्पना गर्नुहोस्, यहाँ खानेपानी अहिले जे सुविधा छ 20 वर्षपछि के यही अवस्था रहन्छ? यो टाउन हुँदाखेरिमा यहाँको खानेपानीको व्यवस्थापन कसरी हुन्छ?
हो
लङ रेन्ज प्लान हामीसँग छ? छैन। त्यो सेक्टरमा हामीले काम गर्नु छ। कल्पना गर्नुहोस्, हामीले कालीगण्डकीको पानीहरूलाई लिफ्टिङ गरेर माथि चाहिँ तपाईँको चाहिँ धोबादीमा ठुला ठुला ट्याङ्कीहरू निर्माण गर्न सकियो भने 20औँ वर्षहरू चाहिँ यसले खानेपानीको सुव्यवस्थित एउटा चाहिँ हामीले यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यो एउटा दीर्घकालीन प्लानहरू हुन्छ।
एउटा प्रश्न,
अब तपाईँ यतातिर हेर्नुभयो, कालीगण्डकी के अरे यो हाम्रो चाहिँ नारायणी नदीको करिडोरको कुरा छ, यसलाई टुरिज्म सेक्टरमा लैजान सक्ने सम्भावना छ होइन। यसबाट चाहिँ तपाईँको क्षयीकरण छ, तपाईँको नदीको कटानलाई रोक्दै यसलाई चाहिँ करिडोर निर्माण गरेर देवघाटदेखि त्रिवेणी धामसम्म करिडोर निर्माण गर्नुभयो भने तपाईँ सौराहा जानु पर्दैन। 10 टाइम्स सौराहाभन्दा फार बेटर बिजनेस अर्थात् तपाईँको टुरिज्म सेक्टर यही बन्न सक्छ। यस्ता थुप्रै प्लानहरू छन्। त्यसैले
हजुरहरूको यो एजेन्डा नचुक्ला भन्नलाई चाहिँ हामीले कसरी चाहिँ, यो त मौखिक धेरै भयो कि यस्तो भयो, त्यो लिखित पनि जान्दैन।
त्यसमा लिखित पनि लिएर आएको छौँ, बुझ्नुभयो? अनि सुन्नु, एउटा म तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, रिक्वेस्ट के गरेँ भने म इभन पार्टीको तर्फबाट म पहिलोपटक म निर्वाचनको मैदानमा छु, सार्वजनिक मैदानमा छु।
मैले भन्न खोजेको चाहिँ
एक दुईवटा हामीले गरेको कामको नमुना हेर्नुहोस्। मैले नेतृत्व गरेको सार्वजनिक हस्पिटल मध्यबिन्दु अस्पताल हिजो मैले 3 वर्ष अगाडि नेतृत्व गर्दा कुन अवस्थामा थियो, आज कुन अवस्थामा छ। काम गर्ने मौका पाउनु पऱ्यो नि, मौका पाउँदा नेतृत्वले गर्छ भन्ने कुराको उदाहरण पनि हामीसँग छ होइन।
यस्तो भयो कि हामीले हरेक चुनावमा यस्तै बोलीहरूले गर्दा हामीले अहिले के हुन्छ भने अहिले कुरा गर्दै गर्दा हामीले झिझो मानिन्छ कि हामीले के हुन्छ भने प्रति प्रश्न गर्न चाहिँ हामीले चुक्नु हुँदैन कि, किन हजुरहरूले यो गर्छु त्यो गर्छु भनेर जुन चाहिँ एजेन्डाहरू निकालिराख्नु भएको छ नि, त्यो अबको केही पछि जित अवश्य हुन्छ होइन।
एकदम एकदम प्रश्न त्यो काङ्ग्रेसले
जित भइसकेपछिको चाहिँ जुन चाहिँ हामीले विकास देख्नुपर्ने हो होइन, हामी सामान्य मान्छेको त किनै अपेक्षा हुन्छ र घर अगाडिको एउटा बाटो राम्रोसँग पिच भएर घरमा एउटा पानीको धारोमा राम्रो पानी मात्र आयो भने पनि हाम्रो लागि त्यही नै सबैभन्दा ठुलो उस हुन्छ। तर अब पनि हामी यही कुरामा नै चुकिराखौँ कि अझै पनि त्यो त पुरा गर्ने त त्यो त छाडकाटै छैन। हुँदा हुँदै अब देशको स्थिति यस्तो अवस्थासम्म भयो कि म आफै पनि अहिले 12 कक्षा पास गरेर बसेको, विदेश लाग्नु बाहेक त्योभन्दा ठुलो उपाय केही छैन। म यो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मैले हाम्रो आफ्नै देशको राजनीति कुरालाई चाहिँ म एकदमै एकदमै म यो राजनीतिक पाटोले नै गर्दा नै अहिलेको यो अवस्था सिर्जना भइरहेको जस्तो लाग्छ। तपाईँहरू एजेन्डा लिएर आउनुहुन्छ, एजेन्डा पुरा हिजोको दिनमा नि भएको थिएन, आजको दिनमा र भोलिको दिनमा नि होला भन्ने आश अब पनि छैन कि। त्यसले गर्दा चाहिँ हामी अहिले प्रश्न गर्नलाई चाहिँ एजेन्डा बुझ्नको लागि चाहिँ हामी चुकिरहेछौँ।
पहिला पहिला तपाईँहरू जस्तो नवयुवाहरूले निराशाको संसार बोक्ने होइन, बुझ्नुभयो? म किन सुन्नु, जे घटनाहरू भएका छन् तपाईँ हामीले के बुझ्नु पर्दा जे घटनाहरू भएको छ, जे परिदृश्य देखिएको छ त्यसलाई समीक्षा गर्दै हो।
निराशाको
हामीसँग इतिहासको लामो, नेपाली कङ्ग्रेससँग इतिहासको लामो विरासत छ, नेपालका ठुला ठुला आन्दोलनको नेतृत्व गरेको छ, तर कहीँ न कहीँ काममा चुकेको पनि हो। त्यसलाई हामीले सुधारेर, नेतृत्वलाई पनि सुधारेर, नेतृत्व पनि बदलेर, पार्टीभित्र देखिएका कमी कमजोरी हटाएर, सिङ्गो पार्टीलाई रिफर्म गरेर, नीति र कार्यक्रमहरू बदलेर, प्रतिबद्धता समेत बदलेर र त्यसको प्रतिनिधित्व गर्ने पात्र पनि बदलेर आएका छौँ। बुझ्नुभयो?
मेरो एउटा प्रश्नको
पात्र पनि बदलेर आएका छौँ।
यो समस्या समाधान गर्न तपाईँ प्रतिबद्ध हुनुहुन्छ,
त्यसैले
हजुरको जित पछिको सबैभन्दा सुरुमा मैले यहाँ अहिले पनि पत्रकारिताहरू सबै यहीँ हुनुहुन्छ, हजुरको जित अवश्य जित हुन्छ, हजुरलाई सबैको तर्फबाट शुभकामना होइन। एकमुष्ट रूपमा जितको सुरु चरणमा हजुरले एउटा गर्ने कार्य चाहिँ मलाई यहाँ स्पष्ट पारिदिनुहोस्।
मैले अहिले तपाईँलाई सुरुमै भनिसकेँ, हामीसँग तिनवटा एजेन्डा छ। फर्स्ट, पहिलो तपाईँको सुशासन, पारदर्शिता, भ्रष्टाचारमुक्त समाज र त्योसँग सम्बन्धित ऐन नियम कानुन बनाउने, हाम्रो हाउसमा कानुन नियम बनाउने हो र त्यसलाई व्यवहारमा लागू गर्ने हो।
मलाई सुरु एजेन्डा मेन
र अहिले हामी आफै बदलिएर आएका छौँ र देश बदल्ने सङ्कल्पमा छौँ। त्यसपछि विकासको निर्माणको क्रमलाई पनि सँगै सँगै जोडेर लिएर जाने हो। र अर्को अहिले मैले जोडेको कुरा, हामीसँग तेस्रो कुरा के हो भन्दा आम नागरिकमा जुन खालको निराशा छ र नवयुवाहरूमा जुन खालको एउटा निराशा छ हैन, आक्रोश पनि छ, त्यो निराशा र आक्रोशलाई चिर्दै यही भूमिमा केही गर्न सकिन्छ भन्ने सकारात्मक धारणासहितको वातावरण निर्माण गर्ने हो। त्यो वातावरण निर्माण गर्नका लागि हामीले के गर्नु पर्यो? सुरुमा सुशासन, भ्रष्टाचार रहित तपाईँको सामाजिक संयन्त्र हैन, त्यो ढङ्गले पारदर्शिता, जवाफदेहिता, नेतृत्व आफै के हुनु पर्यो? जवाफदेही हुनु पर्यो। बदलिएर के गर्नु पर्यो? बदलिएको व्यवहार देखाउनु पर्यो। त्यसैले हामीले के गरेका छौँ, कैयौँ कमी कमजोरी गर्ने नेतृत्वलाई पनि हामीले विदा गरेर, हामीले चाहिँ पार्टीलाई पनि रिफर्म गरेर र त्यसको पात्र पनि बदलेर, इभन हामी पनि नयाँ पात्र हो, बुझ्नु त्यो सङ्कल्प गरेर आएका छौँ। व्यक्तिगत कुरा त हाम्रो आफ्ना जिन्दगीमा छन्, ती सबै कुरालाई छोडेर समाजको रूपान्तरणका लागि हामी आएका छौँ। त्यसैले अब हिजो के भयो भन्ने कुराको आत्मसमीक्षा गर्दै हैन, यो निर्वाचनको बेलामा तपाईँहरूलाई सबै लेखेर दिएर मात्रै हुने कुरा होइन, ट्रस्ट गर्ने हो, अ काइन्ड अफ एउटा यो बिलिभ हो हैन, विश्वास गर्नुहोस् हामीले केही गर्ने हो। किनकि थुप्रै जिन्दगीको चाहिँ खुड्किलाहरू हामीले पनि पार गर्नु बाँकी छ। एकपटक ढाँटेर समाजबाट हामी फेरि समाजलाई ठग्नु छैन, समाज बनाउने सङ्कल्प गरेर आएका छौँ। त्यसैले हाम्रो प्रतिबद्धता त्यही अनुसारको छ, हाम्रो नेतृत्व त्यही अनुसारको छ। हाम्रो नेतृत्वसँग के छ? हाम्रो नेतृत्व खारिएको छ। हिजोको तपाईँको एकदमै तलैदेखि नेविसङ्घदेखि काम गरेर आएको नेतृत्व छ र मौका पाउँदा राम्रोसँग काम गरेको नेतृत्व छ र चाहिँ मिसन प्राइम मिनिस्टरको तपाईँको एक खालको चाहिँ भिजनसहित, एक खालको ट्रेनिङसहित अबको 10 वर्षमा के गर्ने, अबको 5 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, त्यो प्लानसहित आएको नेतृत्व छ। त्यो नेतृत्वलाई जोड्ने गरी हामी तलको पात्रहरू, प्रतिनिधि पात्र आएका छौँ। त्यसैले त्यसमा तपाईँले विश्वास गर्नुहोस्।
ठिक छ,
यो चाहिँ अहिले के भन्दा भनेर भन्दा पनि गरेर देखाउने बेला हो। त्यसैले काङ्ग्रेसले जे भन्छ त्यो गर्छ र जे गर्छ नि त्यति मात्रै भन्छ। त्यसैले हामीले धेरै चाहिँ भन्नुभन्दा पनि गरेर देखाउने हो
प्रश्नको लागि धेरै धेरै
है त।
यस्तो ठिक छ।
प्रश्नका लागि धेरै धेरै धन्यवाद।
जितको अग्रिम शुभकामना।
जिज्ञासाका लागि धेरै
मैले हाम्रो दिपेन्द्र दाईको उसबाट मैले सेभ गरेर राख्छु। अबको केही वर्षमा त मैले हजुरहरूको बोली भन्दा त्योभन्दा भिन्न मैले अरू कुनै कार्य पाएँ भने चाहिँ बिन्ती छ, अर्को चुनावमा चाहिँ हात जोड्दै चाहिँ भोट माग्न नआउनु होला।
यसमा मेरो एउटा तपाईँलाई अनुरोध छ, एउटा अनुरोध छ, यसका निमित्त अरू केही विकल्प छैन।
भनेको कुरा पुरा हुन्छ।
सार्वजनिक अडिट हुन्छ, सार्वजनिक अडिट हुन्छ।
ठिक छ,
बोलेको कुरा र काम र व्यवहारमा कति कति परिवर्तन आयो, सार्वजनिक अडिट गर्नुहोस्, 5 वर्षपछि हिसाब गर्नुहोस्।
सार्वजनिक अडिट त मैले जमानादेखिबाट हेर्ने हो भने त्यो अबको 5 वर्षमा चाहिँ यो बोलीबाट मैले थोरै मात्र चुकेको देखेँ भने बिन्ती छ हात जोडेर यो टोलमा अर्कोचोटिबाट भोट माग्न नआउनु होला।
अबको 5 वर्ष हेर्नुहोस्, हिसाब गर्नुहोस्, त्यसपछि हिसाब गर्नुहोस्।
म हरेक
ल मैले भनिसकेँ, सार्वजनिक अडिट गर्नुहोस्, त्यसको जवाफ हिसाब किताब हामी दिन तयार हुन्छौँ है त। Thank you, thank you very much, thank you, thank you very much.
Nawalpur निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिनुभएका नेपाली कङ्ग्रेसबाट बालकृष्ण घिमिरे यतिखेर हुनुहुन्छ। बालकृष्ण सर, अब भर्खरै हामीले मतदाताहरूको एक किसिमको प्रश्न पनि सुन्यौँ।
नमस्ते, नमस्ते जय नेपाल। हजुर,
अब अहिलेको माहौल चाहिँ अब यो अनुहार हेर्दा तात्तिनु भएको छ, एकदमै यो घाममा पनि दौडिनु भएको छ। खास पहिला माहौल चाहिँ कस्तो छ, के पाइराख्नु?
मलाई एकदमै यो अहिले नवयुवाहरूको जुन जिज्ञासा छ, जुन देशप्रति उहाँहरूको एकदमै अन्तर्मनदेखि देश बन्छ कि बन्दैन भन्ने चासो छ होइन, देश निर्माणको अभियानमा उहाँहरूको पनि एक खालको हुटहुटी छ, त्यसले मलाई साह्रै उत्साहित गराएको छ। किनकि हामी त्यो मिसनमा जोडिएका छौँ, बनाउनुपर्छ, बदल्नुपर्छ, गर्नुपर्छ भन्ने अभियानका साथ हामी जोडिएका छौँ। त्यसैले नागरिकहरू धेरै जति धेरै चनाखो हुनुहुन्छ नि, त्यति नै मुलुकले के गर्छ, विकासको पथमा कोल्टो फेर्दै जान्छ र त्यो स्थायित्व र तपाईँको चाहिँ समृद्धितर्फ मुलुक अगाडि बढ्छ। त्यसैले अहिलेसम्म कतिपय कुराहरू हेर्नुहोस्, राज्य संयन्त्र अर्थात् सरकार जवाफदेही भएन होला, तर कहीँ न कतै नागरिकहरू हामीले पनि हाम्रो चाहिँ प्रश्न गर्ने हकबाट हामी पनि चुक्यौँ कि, त्यो कारणले पनि सत्तासीनहरू बेखबर भए कि भन्ने जुन खालको एक खालको हाम्रोमा चाहिँ सन्तास थियो नि, अहिले त्यो ऊर्जा चाहिँ नागरिकबाट आएको छ कि नागरिकहरू सचेत छन्, प्रश्न गरेका छन्। लोकतन्त्रको सुन्दर पक्ष त्यही हो, नागरिकले प्रश्न गर्नुपर्छ। अब नागरिकले मतदान होइन, मताधिकारको प्रयोग गर्ने हो। मतदान भनेपछि दान गरेको चिज फिर्ता आउँदैन, मताधिकार भनेको अधिकारको प्रयोग गर्दै गर्दा कहीँ चुक्यो भने के हुन्छ, प्रश्न हुन्छ। त्यसैले लोकतन्त्रमा प्रश्न मर्नु हुँदैन, हामी प्रश्न मर्नु हुँदैन भन्ने पक्षधर हो। त्यसैले जुन उत्साह नागरिकमा अहिले देखिएको छ, यो निर्वाचनमा देखिएको उत्साहले प्रतिनिधिलाई के गराएको छ, सचेत बनाएको छ र हामी त्यो बाटोमा छौँ।
सचेत त बनाएको छ नै, सँगसँगै अलिकति समस्या पनि सिर्जित भएको छ।
हजुर, छैन छैन, समस्या केही छैन।
अब धेरै प्रश्नहरूको सामना गर्नुपर्दा अलिकति अप्ठ्यारो पनि भइरहेछ।
होइन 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 होइन, तपाईँलाई त्यस्तो लागेको होला। म एकदमै उत्साहित छु, किनकि मैले अघि पनि भने ती प्रश्नहरू हाम्रो ऊर्जासँग जोडिएको छ। ती प्रश्नहरूले हामीलाई चिरफार गरेर नागरिकको बिचमा जाने बाटो देखाइदिएको छ। नागरिक धेरै निराश छन् कि भन्ने हामीलाई लागिरहेको थियो, तर होइन, सँगसँगै आशा पनि हेरिरहेका छन् है, र नागरिकहरू प्रश्न गरिरहेका छन्, नेतृत्व सुधारिया भनेर चेतावनी पनि दिइरहेका छन्। त्यो हिसाबले नागरिकहरूप्रति, नागरिकको आवाजप्रति हाम्रो हार्दिक सम्मान छ र त्यो भावनाप्रति हामी सम्मान गर्छौँ र त्यो भावनाको कदर गरेर मुलुक परिवर्तनको दिशामा हामीले हामीलाई उभ्याउँछौँ। त्यो सङ्कल्प पनि गर्ने समय पनि हो यो र हाम्रो सङ्कल्प पनि हो।
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट आइसके पछाडि तपाईँ पहिलोचोटि नवलपुरको हकमा मात्रै नभएर तपाईँको जिन्दगीमा पनि पहिलोचोटि निर्वाचनमा होमिँदै हुनुहुन्छ। एक किसिमले सामाजिक छवि त बनाउनु भएको छ, तर अहिले तपाईँलाई ठुलो चुनौती यहाँ क्षेत्र नम्बर 1 मा कुनै दल लाग्छ कि कुनै उम्मेदवार लाग्छ कि अन्य केही विषय चाहिँ तपाईँको लागि चुनौती बनिरहेको छ?
वास्तवमा तपाईँले मेरो सार्वजनिक जीवन देख्नुभएको छ र नेपाली कङ्ग्रेसको यो नवलपुरको विरासत छ, यहाँको जनताको जुन उत्साह छ, बारम्बार कङ्ग्रेसप्रतिको जुन विश्वास छ, त्यो हिसाबले मलाई लाग्छ अब अहिले प्रतिस्पर्धामा त धेरै साथीहरू हुनुहुन्छ, दलहरू हुनुहुन्छ, उहाँहरू केही होइन भनेर मैले अहिले निर्वाचनको दौरानमा भन्न मिल्दैन, तर रियालिटीमा मेरो प्रतिस्पर्धामा मलाई लाग्छ त्यस्तो मैले खासै प्रतिस्पर्धी चाहिँ देखेको छैन। म आफूले काङ्ग्रेसले चुनाव जित्ने कुरामा म आफू निश्चित र एकदमै नागरिक, यो मेरो मात्रै कुरा होइन, नागरिकले जुन माया ममता, भोटरहरूले जुन खालको, मतदाताले जुन खालको स्नेह देखाउनु भएको छ, चासो राख्नु भएको छ होइन, र हामीलाई हार्दिक शुभेच्छा प्रकट गर्नुभएको छ, गर्नुपर्छ भनेर जुन प्रेरणा थप्नु भएको छ, त्यसले मलाई लाग्छ यो चाहिँ मैले फागुन 21 पर्खिरहेको छु।
अब पछिल्लो समय सामाजिक सञ्जालमा जुन किसिमको बहार देखिन्छ, नयाँ पार्टी नयाँ भनिएका दलहरूको त्यो बहार देखिन्छ, त्यो बहारले ठुलो प्रभाव क्षेत्र नम्बर 1 मा पनि पार्छ है नवलपुरको।
निश्चित जित चाहिँ काङ्ग्रेसको निश्चित छ।
त्यो किसिमको आकलन, त्यो किसिमको कुराकानी हामीले पनि गाईको सुनिरहेको हुन्छौँ। त्यसले तपाईँलाई अलिकति डर लागिरहेको छैन?
अब तपाईँले नयाँ कसलाई भन्नुहुन्छ? नयाँ भन्ने हो भने त सबैभन्दा पछिल्लो महाधिवेशन, विशेष महाधिवेशन गरेर नेतृत्व बदलेर, नेता बदलेर होइन, अर्थात् नेतृत्व बदलेर, नीति बदलेर, कार्यक्रम बदलेर, आफूलाई पुरै पुरै रिफर्म गरेर र त्यसको प्रतिनिधि पात्र पनि बदलेर आएको पार्टी कुन? नेपाली कांग्रेस। त्यसैले सबैभन्दा नयाँ
होइन, नयाँ कसरी मान्ने नेपाली कङ्ग्रेसलाई?
इतिहासको विरासत नवीन पार्टी भन्नुहोस्, नवीन हो।
किन एकैछिन बालकृष्ण सर, नवीन पार्टी भन्न यसकारण मिल्दैन कि आजका जो सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँ हिजो महामन्त्री हुनुहुन्थ्यो, उहाँ वर्षौँ अगाडिदेखि नेतृत्वमा हुनुहुन्छ, कुनै न कुनै नेतृत्वमा हुनुहुन्छ, केन्द्रीय सदस्य धेरै अगाडि बढ्नुभएको हो। नवीन कसरी हुनुभयो? त्यही व्यक्ति त, त्यही स्कुलिङबाट आएको व्यक्ति त हो नि।
तपाईँले यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्, पार्टी नयाँ, पार्टी पुरै नयाँ नाम राखेर आएको पार्टी होइन, तर विचार, दृष्टिकोण, नेतृत्व, कार्यक्रम, प्रतिबद्धता हरेक कुरा हेर्नुहोस्, नेपाली कांग्रेस पुरै रिफर्म भएर आएको छ। र विगतमा हामीले नेपालको सन्दर्भमा हामीले धेरै कालखण्डमा नेतृत्व पनि प्रदान गरेका छौँ। अर्थात् विभिन्न आरोह अवरोहहरूमा नेपाली कङ्ग्रेसले नेतृत्व प्रदान गरेर मुलुकलाई दिशा दिएको छ। त्यो इतिहासको विरासत पनि हामीसँग छ र हाम्रो नेतृत्वसँग कामको अनुभव पनि छ। गगन थापा 81 आएको करिस्मेटिक नेतृत्व होइन, जादुको छडी झैँ आएको होइन, नेविसङदेखि काम गरेर खारिएर आएको नेतृत्व हो। र हिजो 9 महिनाको मात्रै कार्यकालमा स्वास्थ्य मन्त्री हुँदा गगन थापाले ल्याएका एजेन्डा र कामहरू हेर्नुहोस्, त्यसले पनि के देखाएको छ, मौका आयो, मौका पायो भने काङ्ग्रेसले गर्छ भन्ने छवि निर्माण गरेको छ। अहिले यो पीएमको चाहिँ तपाईँको मिसन पीएम हेर्नुहोस्, मिसन पीएममा पनि उहाँको काइन्ड अफ ट्रेनिङको रूपमा प्राइम मिनिस्टर भएपछि मैले देशलाई कसरी अगाडि बढाउने, उहाँले त्यो एउटा चाहिँ तपाईँको अभियानै चलाउनु भएको छ, ट्रेनिङ लिनुभएको छ, त्योसँग जोडिनु भएको छ। त्यसैले यसमा तपाईँहरू निश्चिन्त के हुनुहोस् भन्दा हामीले एउटा खारिएको, एउटा अनुभवी युवा, जुझारू र केही गर्नुपर्छ भनेर एउटा मनदेखि लागेको हुटुटी भएको नेतृत्व पाएका छौँ। त्यसैले नेपाली कङ्ग्रेसले यो अभियानलाई चिर्छ, देशलाई निकास दिन्छ, नेतृत्व लिन्छ र जनतामा देखिएको एउटा निराशलाई आशाको किरणमा बदल्छ। यो कुरामा हामी निश्चिन्त छौँ, ढुक्क छौँ।
अब मैले एउटा यो प्रश्न गर्नै पर्छ, क्षेत्र नम्बर 1 का जनताको हिसाबले पनि बालकृष्ण घिमिरेलाई जिताउँदै गर्दा उनीहरूले प्राप्त गर्ने के हो त? जुन तपाईँहरूले बाचा गर्नुभएको छ, बाचा पत्रहरू सार्वजनिक गर्नुभएको छ, घोषणापत्रहरू सार्वजनिक गर्नुभएको छ, यद्यपि घोषणापत्र त यसअगाडि पनि धेरै बनेका हुन्, धेरै भूमिहीनहरूलाई जग्गा बाँड्छौँ भनेर आश्वासन बाँडिएको हो, आज पनि भूमिहीनहरू भूमिहीनकै अवस्थामा छन्। विश्वास कसरी गर्ने, एउटा आधार र के गर्ने?
तपाईँले अहिले मैले भनिसकेँ, यो तपाईँको निर्वाचनको बेलामा कुनै यस्तो यो निर्वाचनको कडी यो होइन कि हामीसँग प्रतिज्ञा पत्र छ, यो खाली चेकमा सही गरेर दिने कुरा होइन। हामीले गरेको इतिहासमा गरेको कर्म हेर्नुहोस्, अहिलेको हाम्रो प्रतिबद्धता हेर्नुहोस्। हिजोका दिनमा काङ्ग्रेसले कति मौका पायो? 72को संविधानपछि नेपाल अहिले पछिल्लो दिनमा नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने मौका कति समय पायो? पछिल्लो समयमा 79को निर्वाचनपछि ठुलो दल भएर पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने मौका पायो। त्यसैले धेरै हामीले के गर्यौँ भन्दा नेतृत्व गर्ने मौका धेरै काङ्ग्रेसले पाएको छैन। तर हामी अब के भन्छौँ भन्दा नेतृत्व नेपाली कङ्ग्रेसले गर्दा अब यो काम गर्छौँ भनेर एजेन्डासहित आएका छौँ। त्यसैले कतिपय तपाईँले राखेका प्रश्नहरू आफैमा आफैले समीक्षा गर्नुहोस्, होइन, आफैले समीक्षा गर्नुहोस् कि नेपाली कङ्ग्रेसले इतिहासमा कहिल्यै नागरिकलाई ढाँटेको छैन। जे बोलेको छ त्यो गरेको छ र त्यो जे गर्छु भनेको छ त्यो मात्रै बोलेको छ। त्यसैले नेपाली कङ्ग्रेसको इतिहास र अरू दलको राजनीतिक इतिहासहरू हेर्नुहोस्, नेतृत्व हेर्नुहोस्, नेतृत्वको निष्कलङ्कता हेर्नुहोस्। त्यसैले मैले धेरै तपाईँको मिडिया मार्फत कसैको विरोध गर्न खोजेको होइन। काङ्ग्रेसले अहिले कसैको विरोध गरेर मत मागिरहेको छैन। जनतालाई आशाको किरणमा बाँधेर लिएर जाने सङ्कल्प गरेर चाहिँ हामी मतका लागि जनतासँग अपिल गरिरहेका छौँ, नागरिकसँग अपिल गरिरहेका छौँ।
जस्तै मैले यो सोध्नै पर्छ, अब जस्तै जेन्जी आन्दोलन पछाडि विशेष अवस्थामा चाहिँ निर्वाचन हुँदैछ, यसले गर्दा पनि जस्तै अहिलेको लडाइँ भनेको दुई पक्षको लडाइँ हो, एउटा देश जलाउने र एउटा देश जलाउन नदिने दुई पक्षको लडाइँ हो भन्ने जुन किसिमको भाष्य सिर्जना गरिएको छ, यो भाष्य सही हो तपाईँको विचारमा चाहिँ?
अब यसलाई त्यसरी पक्ष र विपक्ष नभनौँ। अब यो निराशा र आक्रोशको बीचबाट मुलुकलाई आशाको किरणतर्फ र सकारात्मक बाटोतर्फ अगाडि बढाउने र समृद्धिको बाटोतर्फ, स्थिरताको बाटोतर्फ लैजाने लडाइँ चाहिँ निश्चित हो। हामी त्यो निश्चित स्थिरता, समृद्धि र एउटा आशाको किरणतर्फ र सकारात्मक बाटोबाट देशलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षधरको नेतृत्व गर्ने दल हो र त्यही भावनाबाट हामी अगाडि बढेका छौँ। त्यसैले अब यो भावनामा जो सहमत छ ती सबै साथीहरू, लोकतन्त्रवादी साथीहरू, असल मुलुक बनाउनुपर्छ भनेर लागेका असल राष्ट्रसेवक होइन, अर्थात् मुलुकको समृद्धि चाहनेहरू अहिले चाहिँ यो अभियानमा जोडिनु भएको छ।
मलाई ठ्याक्कै उत्तर दिनु, तपाईँले योभन्दा अगाडिको मतदाताको सङ्ख्या चाहिँ बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो के लागिरहेको छ तपाईँलाई?
तपाईँलाई के लाग्छ काङ्ग्रेसले त्यसमा 10,000 थपेर लिएर आउँछ? निर्धुक ढुक्क भएर हेर्नुहोस्, यो चाहिँ 21 गतेपछिको परिणामले 10,000 भोट थपेर लिएर आउँछ।
ल अग्रिम शुभकामना। हस् हस्।
Thank you, thank you, thank you very much.
हामी भर्खरै नवलपुर क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका प्रत्यक्षतर्फका उम्मेद्वार बालकृष्ण घिमिरेसँग छोटो कुराकानी गऱ्यौँ। आगामी निर्वाचनको परिणामले मात्र देखाउँछ जनताले खास कसलाई चाहिरहेका छन्, जनताले के चाहिरहेका छन्, जनताले कसको नेतृत्वलाई स्वीकार गर्दैछन् त्यो हेर्न भने हामीले फाल्गुन 21 कुर्नै पर्ने भएको छ। आफ्नो मताधिकारको प्रयोग गरौँ। हामी निर्वाचन विशेषमा ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ, ग्राउन्डमा कसले के गर्दैछ यो जानकारी दिइरहेका छौँ। अब हामी लाग्छौँ अर्को घर दैलो कार्यक्रम, अर्को पार्टीको घर दैलो कार्यक्रमतर्फ।